नमस्कार, विजय आवाज हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। कला क्षेत्रमा के के भए सम्पूर्ण कुरा हेर्नको लागि तपाईँ तयार हुनुहुन्छ, म तपाईँलाई ती खबरहरू पुर्याउनको लागि तयार छु। जब तपाईँ र म नै तयार छौँ त्यसपछि अब के को ढिला, आउनु सुरुवात गरौँ चियो चर्चा। तर त्योभन्दा पहिला म विकास बोर्डलाई एउटा आग्रह गर्न चाहन्छु कि नेपाली फिल्मको बक्स अफिस सार्वजनिक गर्नु पर्यो। नेपाली फिल्मको मात्र होइन, नेपालमा रिलिज हुने हरेक सिनेमाको बक्स अफिस आँकडा सार्वजनिक गर्नु पर्यो। किन भन्नुहुन्छ भने नेपाली फिल्मले कति कमाए भन्ने कुरा नै फेयर भएन। कुनै कुनै सिनेमाको त हलमा दर्शक छैनन्, दिनमै 50-60 लाखको व्यापार छ। हेर्नुहोस् त, शुक्रबार शनिबार दर्शक राम्रै छन्, व्यापार ठिकठाक छ, त्यो कुरा हामीले पनि पत्यायौँ। तर अफ डे भन्छौँ नि हामी, आइतबारदेखि बिहिबारसम्म हलमा दर्शक छैनन्, फाट्टफुट्ट टिकट गएको छ, तर व्यापारको आँकडा हेर्ने हो भने कहाँ पुगिसक्यो भनेपछि हामीले पत्याउने चाहिँ कस कसलाई हो, के केलाई पत्याउने हो। निर्माताले जति भन्छन् त्यति पत्याइदिनु पर्ने, वितरकले जति भन्छन् त्यति पत्याइदिनु पर्ने अवस्था हो भने बक्स अफिसको मात्र अर्थ के छ? मेरो अध्यक्ष दिनेश डिसीलाई आग्रह छ, कृपया बक्स अफिस सार्वजनिक गरिदिनुहोस्। किनकि हलमा दर्शक छैनन्, सिट खाली छ, हल सुनसान छ भन्छन् विभिन्न ठाउँका पत्रकार साथीहरू। हलमा दर्शक नआएर फेरि माखो चरो छैन भन्छन्, तर यतापट्टि व्यापारको आँकडा हेर्ने भने कहाँ पुगिसक्यो, उकालो लागिसक्यो। यस्तो अवस्थामा नेपाली सिनेमाले कति कमाए भनेर जान्ने अधिकार सबैलाई छ र त्यसको एउटै मात्र जुन प्लेटफर्म छ त्यो हो बक्स अफिस। त्यस कारणले गर्दा बक्स अफिस सार्वजनिक होस् र जति नेपाली सिनेमाले कमाएका छन् एक्चुअल त्यति कमाइ नै रिलिज होस् भन्ने मेरो चाहना छ। तपाईँलाई थाहा छ, केही फिल्मले 5-6 करोड घट बढाएर भनेका थिए, तपाईँलाई हामीले जानकारी गरायौँ। कुनै फिल्मले 1-2 करोड घट बढाएका थिए। यस्तो अवस्था छ। यस्तो अवस्था सबै फिल्ममा लागू नहोस्। 1-1.5 महिना नयाँ नेपाली फिल्म रिलिज छैन, त्यस्तो अवस्थामा नेपाली फिल्मको एक्चुअल बक्स अफिस रिलिज होस् भन्ने मेरो चाहना छ, धेरैको चाहना छ, दर्शकको चाहना छ र दर्शकले जति हो व्यापार त्यति नै होस् भन्ने कुरा बुझ्न पाउनुपर्छ। हाम्रो आग्रह यति नै छ। यो आग्रह सँगसँगै आउनुहोस्, विकास बोर्डले पक्कै पनि यो काम गर्छ भन्ने मलाई विश्वास छ। यही विश्वासको साथमा सुरु गर्छु आजको पहिलो चियो चर्चा। दर्शकवृन्द, तपाईँलाई आज म नायक विराज भट्ट र नायक समीर भट्टको बारेमा एउटा ब्रेकिङ न्युज दिँदैछु। तपाईँलाई जानकारी गरौँ, समीर भट्ट र विराज भट्टले एकसाथ काम गरेको चलचित्र बाह्र गाउँले बक्स अफिसमा 21-22 करोडको ग्रस कलेक्सन गर्यो। विराज भट्टको हातमा राम्रै पैसा आयो। यसपछि विराज भट्टलाई लागेको छ अब समीर र मैले बाहिरी ब्यानरमा काम गर्नुहुन्न। त्यस कारणले गर्दा विराज भट्टले एउटा निर्णय गरेछन् कि बाउ छोरा कुनै पनि बाहिरी ब्यानरको फिल्ममा काम नगर्ने। तपाईँले जानकारी गरौँ, समीर भट्ट यति बेला बलिदान भन्ने फिल्मको छायाङ्कन गरिरहेका छन्। यता फेरि विराज भट्ट नयाँ फिल्मको तयारीमा छन्, जसलाई आउँदो वर्षको दसैँमा रिलिज गर्ने बताइएको छ। यस्तो अवस्थामा विराज र समीरको हातमा यति बेला एक दर्जनभन्दा बढी सिनेमाको स्क्रिप्ट पुगेको छ, जहाँ बाबु छोरालाई सँगै काम गर्नु पर्यो भनेर अफर गएको छ। 12-15वटा फिल्मको अफर गएको छ। तर विराज भट्टले एकसाथ कुनै पनि फिल्म, त्यो पनि बाहिरी ब्यानरको फिल्ममा काम नगर्ने बताइसकेका छन्। जति पनि फिल्महरू बन्छन् त्यो घरभित्रैबाट बन्छ र घरभित्रकै फिल्ममा उनीहरू एकसाथ देखिनेछन्। समीरले बाहिरी ब्यानरको फिल्ममा विराज भट्ट बिना काम गर्न सक्छन्, तर विराज भट्ट र समीर भट्टले बाहिरी ब्यानरमा काम नगर्ने भन्ने कुरा मैले सुनेको छु। अब यो कुरा कहीँ हदसम्म सही पनि हो। समीरलाई त बाहिरी ब्यानरमा काम गर्न दिनुपर्छ, किनकि उनको करियर त बल्ल फुल्दैछ, फक्रदैछ। तर बाबु छोरा मिलेर 40-50 लाख रुपियाँ पारिश्रमिक लेलान्, तर दुईजनाले मिलेर घरकै फिल्ममा काम गरे, 1.5-2 करोड लगानी गरे भने 8-10 करोड रुपियाँ प्रफिट छ। यस्तो अवस्थामा बाहिरी ब्यानरमा काम गरेर 40-50 लाख मात्रै घरमा किन भित्र्याउनु, 8-10 करोडै आउँछ भने भन्ने कुरा विराज भट्टको सोच होला। यदि त्यस्तो सोच हो भने त्यो पनि सही हो। तर एउटा कुरा चाहिँ म भन्छु, समीरलाई चाहिँ बाहिरी ब्यानरमा काम गर्न दिनुहोला, किनकि तपाईँको ब्यानरमा मात्र काम गर्दा समीरले धेरै कुराहरू, नयाँ नयाँ तरिकाहरू बुझ्न सिक्न नपाउलान्, एकोहोरो एउटै मात्रै हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँहरू दुईजनाले बाहिरी ब्यानरमा काम नगर्ने डिसिजन त सही छ, घरमै भित्राउनुहोस् मालामाल पैसा, तर समीरलाई भने बाहिरी ब्यानरमा काम गर्न दिनुपर्छ। बलिदानमा दिएका छन् विराज भट्टले, अरू फिल्ममा पनि दिउन्। हामीले भन्ने यति हो। अब तपाईँले अर्को वर्षको दसैँमा समीर र विराजलाई एकसाथ पर्दामा हेर्न पाउनुहुनेछ। दर्शकवृन्द, चलचित्र ह्रस्व दीर्घ किन यसरी चल्यो, यो एउटा प्रश्न छ। किन तपाईँलाई भन्छु म। ह्रस्व दीर्घ भन्ने सिनेमाले जति कमायो त्यो कमाइ गजब छ र सिनेमाको व्यापार 9 करोडभन्दा माथि पुगेको यसको निर्माण पक्षको आँकडा छ।
13 दिनमा यो सिनेमाले 8 करोड 52 लाखको ग्रस कलेक्सन गरेको छ। अब 14, 15, 16 3 दिन भनेको बिहिबार, शुक्रबार र शनिबारसम्म यो फिल्मको व्यापार 1 करोडको हाराहारीमा त पुग्यो होला। शनिबारको व्यापार गजब छ। त्यो अवस्थामा सिनेमाको व्यापार 9 करोड माथि त पुगेको छ र सिनेमाले अर्को हप्ता पनि सो पायो भने, दर्शकको साथ पायो भने 10 करोडको आँकडा टच गर्न सक्छ र निर्माण पक्षको आँकडालाई मान्ने हो भने यो सिनेमाको लाइफ टाइम कलेक्सन 10 करोडको वरिपरि पुग्छ भन्ने मेरो प्रिडिक्सन छ। यस्तो अवस्थामा यो सिनेमा चल्यो किन र यो सिनेमा दर्शकले किन हेरे तपाईँलाई बताउँछु। एउटा कुरा, यो सिनेमा जुन बेला चलेको थियो त्यो बेला फिल्मको माहौल पिकमा पुगेको थियो, त्यस कारणले गर्दा यो सिनेमा चल्यो। दोस्रो कुरा, यो सिनेमा हेर्ने अधिकांश दर्शकले यसको क्लाइमेक्स र विपन्न थापाको अभिनयलाई मन पराए, त्यस कारणले गर्दा यो सिनेमा चल्यो। अर्को कुरा, यो सिनेमामा हरिहर अधिकारी र निता ढुङ्गानाले जुन तरिकाले आफूलाई प्रचार गरे, जुन तरिकाले प्रेजेन्ट गरे, जुन तरिकाले दुःख गरे, जुन तरिकाले दौडधुप गरे, त्यस कारणले गर्दा चल्यो। चौथो कुरा, यो सिनेमामा साउथ इन्डियन कलाकारको अभिनय छ, उनीहरूको कारणले गर्दा पनि यो फिल्मलाई प्लस पोइन्ट भयो र यो सिनेमाको मेकिङ सबैभन्दा सबल पक्ष देखियो। र धेरै दर्शकहरूले निता ढुङ्गाना जसरी बोल्छिन्, जुन पोलाइटनेस, जुन गम्भीरता उनको बोलीमा छ, त्यस कारणले गर्दा पनि फिल्म हेर्न गएको बताएका छन्। त्यस कारणले गर्दा ह्रस्व दीर्घ यी विभिन्न फ्याक्टरको कारणले गर्दा चलेको छ र नेपाली सिनेमामा ह्रस्व दीर्घले जुन खालको व्यापार गरेको छ त्यो व्यापारलाई कम आकलन गर्न हुँदैन। यो बेजोड व्यापार हो, किनकि नेपाली फिल्म एउटाले 25 करोड, एउटाले 20 करोड, एउटाले 40-45 करोड कमाएको बेलामा रिलिज भएको यो सिनेमाले पनि 9-10 करोड रुपियाँ ग्रस कलेक्सन गर्नु भनेको सानोतिनो कुरा होइन। यसलाई नेपाली फिल्मको व्यापारिक आँकडामा गजब मान्नुपर्छ र ह्रस्व दीर्घले त्यही व्यापार गरेको छ। ह्रस्व दीर्घको टिमलाई बधाई छ र यो सिनेमा अझै चल्नुपर्छ र अझै चलेर यो सिनेमाले दर्शकको माया पाउनुपर्छ भन्छु म। र यो सिनेमा तेलुगु भाषामा पनि आउँदैछ, हिन्दी भाषामा पनि आउँदैछ, ओटिटी प्लेटफर्ममा पनि आउँदैछ। र कुनै सिनेमा 6 करोडको बजेटमा बनाएर लगभग नेपालबाट लगभग लगानी उठाउने सुनिश्चितता गर्नु र विश्व बजारबाट प्रोफिटमा जानु भनेको चाहिँ निता ढुङ्गानाको पहिलो प्रयासलाई सार्थक मान्नुपर्छ। त्यस कारणले गर्दा यसपटक निता ढुङ्गाना, हरिहर अधिकारी र चन्द्र पन्त सफल भएका छन्। पहिलो फिल्ममा कमी कमजोरी छन्, त्यो कमी कमजोरीलाई सुधारेर उनीहरूले दोस्रो फिल्म बनाउन् र मेरो आग्रह छ यति ठुलो बजेटमा पनि फिल्म नबनाउन् नेपाली मार्केट अनुसार। तर जुन तरिकाले उनीहरूले प्रचार गरे, जुन तरिकाले खटिए, जुन तरिकाले दुःख गरे र सिनेमाको एउटा हाइप क्रिएट गरे, त्यसको लागि निता ढुङ्गाना नेपाली फिल्मको एक्टिङमा मात्र होइन, मेकिङमा पनि उनी गजब हुन् भन्ने कुरा उनले पुष्टि गरेकी छन्। ह्रस्व दीर्घ हेर्नु भएको छैन भने हेर्नुहोला। निता ढुङ्गाना, हरिहर अधिकारी र चन्द्र पन्त र यो टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, नायक पल शाहको माथि यसरी फुल किन बर्सिएको होला, यो खालको माया किन होला, तपाईँलाई जानकारी गराउँछु। पल शाह महोत्सवमा दौडिरहेका छन् र उनी महोत्सवमा कुद्दै गर्दा दाङ पुगे र दाङमा उनलाई फ्यानहरूले फुल वर्षाइरहेका छन्, त्यो खालको माया दिइरहेका छन्। प्रहरीको त्यो घेराभित्र उनी सुरक्षा घेराभित्र सधैँ हुन्छन्, किनकि दाङ उनको होम ग्राउन्ड हो, त्यहाँ उनले पाउने माया अरू ठाउँको भन्दा बेजोड हुन्छ नै। र पल यसरी महोत्सवमा किन कुदिरहेका होलान्, यसको फ्याक्टर छ। एउटा, उनी महोत्सवमा क्राउड पुल गर्न सिपालु छन्। दोस्रो कुरा, उनले महोत्सवमा पुग्दाखेरि आयोजकलाई पनि फाइदा हुन्छ। र तेस्रो कुरा, पल शाह महोत्सवमा पुग्दाखेरि जुन तरिकाले दर्शक आउँछन् त्यो आफैमा गजब छ। र त्यो सँगसँगै तपाईँलाई जानकारी गरौँ, महोत्सवमा पुगेर दर्शकको जुन त्यो ठुलो भिड छ त्यो भिडले के कुरा भन्छ भन्दाखेरि पलको क्रेज त गजब रहेछ। महोत्सवमा उनी पुग्दा मालामाल दर्शक आएका छन् भनेपछि ती दर्शक त हलमा पनि आउँछन्, हलमा ती दर्शक आइसकेपछि फिल्म पनि चल्छ भन्ने कुरा निर्माताको दिमागमा पर्छ। त्यस कारणले गर्दा पलले फिल्म पनि राम्रै पाउँछन्। यस कारणले गर्दा महोत्सवमा देखिएको क्राउडको जुन एउटा हल्लाखल्ली छ त्यो हल्लाखल्लीले पलको फिल्मी करियरलाई पनि कहीँ कतैसम्म फाइदा गर्छ। त्यस कारणले गर्दा उनी महोत्सवमा धेरै कुरिरहेका छन्। तर एउटा कुरा, महोत्सवमा आउने दर्शक हलसम्म आउँदैनन् भन्ने कुरा रामायणले पुष्टि गरिसकेको छ। त्यस कारणले गर्दा पलको महोत्सव कुदाइ एकातिर छ, फिल्म चाहिँ उनले राम्रो काम गर्नै पर्छ, फिल्म उनले राम्रो खेल्नै पर्छ, त्यो कुरा पलले पनि बुझेका होलान्। तर महोत्सवमा उनलाई जुन तरिकाले माया गरिन्छ, जुन तरिकाले उनलाई साथ दिएको छ, त्यो साथ भने गजब छ। दर्शकवृन्द, चलचित्र तेल भिसा पनि हलमा चलिरहेको छ। दोस्रो सातामा प्रवेश गरेको छ शुक्रबारबाट यो सिनेमा र यो सिनेमाले बिदाको दिनमा दर्शकको राम्रै साथ पाएको छ। हिजो शनिबार पनि बिदाको दिनमा सिनेमाले दर्शकको साथ राम्रै पायो। तपाईँलाई मैले यहाँ भक्तपुरको क्याफेक्समा दर्शकले सिनेमा हेर्न पुगेका दर्शकको भिड देखाइरहेको छु र त्यहाँ कलाकारहरू पनि पुगे। र तेल भिसा भन्ने सिनेमा चाहिँ जति चल्नुपर्ने थियो, जुन आशा जुन विश्वास यो फिल्ममाथि थियो त्यति छैन। तर पनि यसको निर्माण पक्षले अझै दम दम तोडेको छैन, उनीहरू लागिरहेका छन्, सिनेमाको विशेष सो गरिरहेका छन्, हलमा कुदिरहेका छन्। त्यो दौडधुप ऋचा घिमिरेमा जुन खालको इनर्जी मैले देखेको छु त्यो साँच्चीकै गजब छ। शङ्कर घिमिरे र ऋचा घिमिरेले यसपटक तेल भिसालाई एटलिस्ट आफ्नो लगानी सुरक्षित गराउनको लागि मात्र भए पनि दौडधुप गरिरहेका छन् र सिनेमाले बिदाको दिनमा राम्रै दर्शकको साथ पाएको छ। अब यो सिनेमाको लागि सबभन्दा ठुलो चुनौती पुष्पा 2 छ, जुन बिहिबारबाट आउँदैछ। त्यसले अर्को साता यो सिनेमाले कति सोच पाउँछ र त्यो अवस्थामा दर्शकको साथ कस्तो पाउँछ भन्ने कुरा महत्त्वपूर्ण छ। सिनेमाको व्यापारिक आँकडा सार्वजनिक भएको छैन, तर मैले सुनेको छु 4 करोडको आँकडा पार गर्यो भनेर वितरकले भनिरहेका छन् भन्ने मैले सुनेको छु। अब कति सार्वजनिक गर्यो भन्ने कुरा मैले सुरुवातमै भने कि चलचित्र विकास बोर्डले सार्वजनिक नगरेसम्म यो अहिले यति नै हो भन्न सक्ने अवस्था छैन, तर तेल भिसा ठिकठाक चलिरहेको छ। यो सिनेमा जति चल्नुपर्ने थियो त्यो अनुसार त चलेन, तर पनि सिनेमाले अझै दम भने तोडिसकेको छैन। तेल भिसा अझै चलोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, नायिका गरिमा शर्माको लागि सबैभन्दा खुसीको पल हुनुपर्छ यो, किनकि दुईवटा सिनेमामा सहायक अभिनेत्रीको रूपमा काम गरेर चित्त बुझाएकी नायिकामा छटपटी बहुत थियो। के थियो भन्नुहुन्छ भने, ओहो मैले मुख्य नायिकाको रूपमा काम कहिले पाउने, ओहो पाउँदिनँ क्या हो, मलाई सहायक हिरोइनी मात्रै बनाउँछन् कि भन्ने डर उनको मनमा ठुलो थियो। त्यो डरलाई केही हदसम्म सिमो सुनवारले पार लगाइदिएका छन्। कसरी भन्नुहुन्छ भने, सिमो सुनवार जन्ते बाख्रो भन्ने एउटा सिनेमा बनाउँदैछन्, जसको छायाङ्कन पुसको 1 गतेबाट सुरु हुँदैछ र यो सिनेमामा नायिका गरिमा शर्मा अनुबन्धित भएकी छन् मुख्य नायिकाको रूपमा। फिल्ममा नायक सौगात मल्ल र आसिफ शाहको मुख्य भूमिका रहनेछ र यी दुई मध्ये कसले गरिमा शर्मालाई भित्र्याउँछन् बेहुलीको रूपमा त्यो भने फाइनल भएको छैन, बाहिर आएको छैन। फिल्मको मेन कथा नै यही हुनुपर्छ। तर गरिमा शर्माले भने मुख्य नायिकाको रूपमा फिल्म पाएकी छन्, उनलाई बधाई छ र यो बेला चाहिँ काम देखाउनु होला। पहिलो फिल्म दोस्रो फिल्म भनेर अब मिडियाले, दर्शकले वा फिल्मीकर्मीले छुट दिनेवाला छैनन् तपाईँलाई। अब गरिमाले काम देखाउनुपर्छ। यो फिल्ममा काम देखाइन् भने उनी स्टार बन्छु भनेर जसरी आएकी छन् त्यहाँ पुग्नको लागि उनलाई ढोका खुल्नेछ। तर यसपटक तपाईँले अभिनय पनि राम्रो गर्नुपर्नेछ। यसभन्दा अगाडिका दुईवटा फिल्ममा जे जस्तो काम गर्नुभयो, अब चाहिँ तपाईँलाई छुट छैन कि मेरो यो पहिलो फिल्म थियो, यो दोस्रो फिल्म थियो, सहायक अभिनेत्री थिएँ भनेर तपाईँलाई छुट छैन। यो लिड क्यारेक्टर हो, यो क्यारेक्टर चाहिँ राम्रोसँग निर्वाह गर्नुहोला। राम्रोसँग निर्वाह गर्नुभयो भने जन्ते बाख्रो तपाईँले घरमै काट्नुहुनेछ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।